ज्ञानको प्रारम्भ के हो? ज्ञानको प्रारम्भ भनेको विनम्रता अर्थात् अमानित्व हो। विनम्रता बिना ज्ञान आर्जन गर्नु सम्भव छैन। यहाँ पेट पालु ज्ञानको चर्चा गरिएको होइन। यहाँ त आत्मा परमात्मा सम्बन्धी, ब्रह्म सम्बन्धी ज्ञानको चर्चा गरिएको हो। हामीले आफूलाई श्री भगवानको अधीनस्थ सम्झिनुपर्छ। कलेजमा धेरै पढ्न सक्यो भने हामी मध्ये कतिले आफूलाई नै भगवान सम्झिने भुल गर्छौँ। हामीले आफूलाई भगवान सम्झिने हो भने किन हामीले आफूलाई र आफन्ती प्रियजनहरूलाई मृत्युबाट बचाउन सक्दैनौँ त? किन हामीले आफ्नो बुढापा रोक्न सक्दैनौँ? किन हामी हावा र पानी अन्न बिना बाँच्न सक्दैनौँ? श्री भगवानको विरुद्ध विद्रोह गरेको हुनाले नै हामी प्रकृतिको वशमा परेको हौँ र यो भौतिक दुनियाँमा भौतिक क्षणभङ्गुर शरीरमा फ्याँकिएका हौँ, ताकि हामीले पूर्वकृत कर्मको ऋण चुक्ता गर्न र साधना उपासना गरेर सदाको लागि यो भौतिक जन्जालबाट छुटकारा पाऊँ भनेर। तर पहिलेको कर्मको पुरै चुक्ता त के गरिन्थ्यो, बरु नयाँ नयाँ कर्महरू सिर्जना गर्नेतर्फ लाग्छौँ र प्रकृतिको ऋण झन हाम्रो कर्मको खातामा बढ्दै गएको हुन्छ। हामीले जुन कर्म गर्छौँ त्यो कर्म हामीलाई चप्किन्छ। कर्ताले कुनै पनि राम्रो अथवा नराम्रो कर्म गरेको कर्तालाई चप्किन्छ। कर्ताले चाहोस् चाहे नचाहोस् यो चप्किन्छ। किनभने उसले नचप्कोस् भनेर आफूले विस गरेर पनि त्यो सम्भव छैन, किनभने हामी प्रकृतिको नियन्त्रणमा छौँ। हामी प्रकृतिको पुरुष होइनौँ, प्रकृतिलाई सञ्चालन गर्ने सञ्चालक होइनौँ, होइन? अहिले अब जस्तो कि यति बाढी पहिरो प्राकृतिक प्रकोपहरू आइरहेको छ, हामीले के नियन्त्रण गरेर गर्न कोसिस गरेर गर्न सकिरहेछौँ त? त्यत्रो दुनियाँमा आग लागि भइरहेछ, आगो नियन्त्रण गर्ने अभियानहरू कति चलिरहेको छ, तर त्यही पनि सम्भव भएको छ त? पुरै भएको छैन नि, होइन? त्यसैले हामी प्रकृतिको नियन्त्रणमा छौँ। यसमा दिनदिनै ब्याज लाग्छ। हामीले विभिन्न रोग, समस्या, एक्सिडेन्ट, विपरीत परिस्थिति, कहिल्यै नसोचेको नराम्रो घटना घट्न जाने जस्ता दुःखद परिस्थितिको सिर्जना हुन जान्छ। किन सिर्जना हुन जान्छ? किनकि हाम्रो ऋण छ, कर्मको एकाउन्टमा प्रकृतिको ऋण छ, त्यही भएको हुनाले। Thank you.